लोकतन्त्रलाई हामीले समाजवादको दिशामा लिएर जानका लागि उपयोग गर्नुपर्ने आवश्यकता पनि छ। यी कामहरू गर्नका लागि समाजवादका मान्यता के हुन्, समानताको सिद्धान्त लागू गर्ने कसरी, सबै समुदायप्रति सम्मानको वातावरण बनाउने कसरी, न्यायको प्रत्याभूति दिने कसरी, विकासको अभियान सञ्चालन गर्ने कसरी, जनतालाई समृद्ध जीवन बाँच्नका लागि, सुखी जीवन बाँच्नका लागि हामीले वातावरण बनाउने कसरी, यी सबै कुराहरू हाम्रो उद्देश्यसँग जोडिएका छन्। त्यस हुनाले यी तिनटै उद्देश्यहरू, राष्ट्रियताको रक्षा गर्ने होस्, लोकतन्त्रको जोगाव बचाउने कुरा होस्, या भनौँ जनताको जीवनलाई सुखी बनाउने कुरा होस्, समृद्ध बनाउने कुरा होस्, यी सबै कुराको निम्ति पनि हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। सरकारमा रहेर हामीले केन्द्रीय सरकारले देशभरिको निम्ति, प्रदेशको सरकारले प्रदेशभरिको निम्ति, पालिकाहरूले पालिकाभरिको निम्ति, वडाले वडाको भित्रको निम्ति आफ्नो आफ्नो जिम्मेवारीलाई इमान्दारिताका साथ पुरा गर्नुपर्छ। त्यहाँका जनतासँग घनिष्ठ सम्बन्ध राखेर उनीहरूको राय र विचारहरू, सुझाव र सल्लाहहरू, उनीहरूका पीर र मार्काहरू सुनेर बुझेर अनि त्यहाँको निम्ति कस्तो किसिमले अघि बढ्नु उपयुक्त हुन्छ तदनुरूप अगाडि बढ्नुपर्छ। त्यो वडामा अत्याचार छ भने, त्यो पालिकामा अत्याचार छ भने, त्यहाँ शोषण उत्पीडन छ भने त्यसको निम्ति त्यहाँ रहेका पार्टीहरू, त्यहाँ रहेका जनप्रतिनिधिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ।